नेपाल जस्तो देशलाई धर्मनिरपेक्षतामा हिँडाउनु कहिले पनि जरुरी थिएन या आवश्यकै थिएन। यिनीहरूले ठुलो गल्ती गरेका हुन्। हेर्नुहोस् है, कतै न कतै त्यो गल्ती महसुस भएको हुनुपर्छ, कतै न कतै हुनुपर्छ। अनि अर्को कुरा राजनीतिक दलहरूले के बुझिसके भन्दा जनताको मन अब धर्मनिरपेक्षताबाट बदलिँदैछ, परिवर्तन हुँदैछ। केही दुई चारजना छन् जो आफूलाई नास्तिक भन्छ, आफूलाई चाहिँ सेकुलर भन्छ, तर अधिकांश जनताले होइन यो संस्कृति भन्ने चिज जोगाउनुपर्छ, धर्म भन्ने चिज जोगाउनुपर्छ भन्ने प्रकारको महसुस गरेको छ, जुन कुरा उनीहरूलाई पनि थाहा छ, किनभने उनीहरूका कार्यकर्ताले पनि रिपोर्टिङ गर्छन्, नगर्ने होइनन्। त्यो कारणले गर्दा प्रचण्ड जस्तो व्यक्ति अथवा एमालेकै कम्युनिस्ट नेताहरू अथवा काङ्ग्रेसकै नेताहरू पनि सेफ ल्यान्डिङ खोजिरहेछन्, घुमाउरो बाटोबाट कसरी यो चिजलाई ग्रहण गरौँ ताकि हाम्रो तेजोवध नहोस् भन्ने उपाय खोजिरहेका छन्। त्यसका लागि सल्बलाइरहेको हो, कहिले महाकालेश्वर, कहिले पशुपतिनाथ, कहिले देवघाट, कहिले के कहिले के गरिरहेको हो। अब मेरो भनाइ के हो भन्दा यो यस्तो यो चाहिँ मुसो बिरालो टाइपको गेम खेल्नुभन्दा समय छैन, हेर्नुहोस् होइन, कतिखेर मान्छे कहाँनिर गुल्टिन्छ थाहा हुँदैन। त्योभन्दा बरु बेलैमा हामीले गल्ती गऱ्यौँ, हामीले गल्ती गरेको चिज यो यो चिज हो, यसलाई चाहिँ हामी सुधार्छौँ है भनेर जनताको अगाडि एउटा गल्ती स्वीकारेर आत्मालोचना गरेर अनि जनताको चाहना अनुसारले संविधान संशोधन गऱ्यो भने पुग्छ के। अनि कहिले कहाँ गएर कहिले कहाँ गएर त्यो उ गर्नै पर्दैन। त्यो त खालि त्यो कस्तो भने जनतालाई नै अल्मल्याउन खोजे जस्तो आफैलाई पनि अल्मल्याउन भुलाउन खोजे जस्तो भइरहेछ। यदि तपाईँलाई साँच्चीकै महसुस भएको छ भने तपाईँले सार्वजनिक रूपले बोल्न किन डर मान्नु? यो हामीबाट गलत भयो, यसलाई चाहिँ हामी सच्याउँ है भन्ने कुरा सार्वजनिक रूपले आफ्नो गल्ती स्वीकारेर त्यो सच्याउनलाई पहल कदमी लिन किन गलत मान्नु? किन त्यो त जनताले नै त्यसलाई स्वीकार गर्छ नि त त्यसपछि, किन जनताले त भनिरहेको छ यो गलत भएको छ भनेर।
बोल्न मात्रै नसकेका हुन् अहिले शीर्ष नेताहरू धार्मिक गतिविधिको बारेमा।
मलाई चाहिँ त्यस्तै लाग्छ। अब त्यो होइन, त्यो कतै कतै कार्यकर्ताहरूको डर होला, कतै कतै जुन सिद्धान्तबाट आफू आयो त्यो सिद्धान्तको डर होला, कतै कतै फेरि आफूले विगतमा गरेका कुराहरूको डर होला होइन। अनि कतै कतै फेरि हिजो गल्ती गर्ने पनि तिमीहरू, आज सच्याउन खोज्ने पनि तिमीहरू, तिमीहरू नै फटाहा रहेछौ भनेर जनताले फेरि 84मा चिप्लै पो देलान् कि भन्ने डर होला। तर यो डरहरूभन्दा माथि उठेर आत्मालोचना गरेर हामीबाट गल्ती भयो है, हामीले चाहिँ यो चिजलाई स्वीकार्न चाहन्छौँ है भनेर पहल कदमी लिइदिएर सुधारिदिने हो भने त त्यो त सुनमा सुगन्ध हुन्छ नि होइन। हामीलाई के सिकाइयो भन्दा धर्मनिरपेक्षता भनेको चाहिँ राज्यले सबै धर्मलाई समान व्यवहार गर्ने हो भन्ने कुरा सिकाइयो। तर सबै धर्म भने कुन हुन् त भन्ने कुरा व्याख्या गरेन। अनि धर्मनिरपेक्षतामा फेरि के भनिदियो भन्दा सनातनदेखि चलिआएको धर्म संस्कृति संरक्षण गर्ने। धर्मनिरपेक्षता हो भने तपाईँ कसरी सनातनदेखि चलिआएको धर्म संस्कृति संरक्षण गर्नुहुन्छ? किन त्यसको पनि त तपाईँले परिचय दिनु पर्यो। कुन कुन धर्म हो त सनातनदेखि चलिआएको? नेपालमा इसाईलाई त सनातनदेखि चलिआएको भन्नै मिल्दैन, किन 2007 साल पछाडि भित्र छिरेका हुन् होइन। मुसलमान मल्लकालमा छिरेका हुन्, त्यो पनि सनातनदेखि भन्न मिलेन। बाँकी रहेको भन्दा हिन्दू, बुद्धिस्ट, किराँत, बोन, यो चारवटा हो। त यो चारवटालाई संरक्षण गर्छु पनि भन्ने, अनि धर्मनिरपेक्षता पनि भन्ने, अनि सबै धर्मलाई समान व्यवहार पनि गर्ने, यो दै चिउरे, दुई जिब्रे, तीन जिब्रे बोली आयो के। प्रष्ट भन्नुपर्ने कुरा के थियो? संसारको अभ्यास हेरेर बोलाउँ न हामी, इजरायलको अभ्यास हेरेर बोलाउँ, चिनको अभ्यास हेरेर बोलाउँ, रसियाको अभ्यास हेरेर बोलाउँ, अहिले इन्डियामा भइरहेको गतिविधिलाई हेरौँ, जापानको गतिविधि हेरौँ, युरोपकै देशहरूको गतिविधि हेरौँ र त्यसअनुसार भनौँ न, हामीले हाम्रो देशको धर्म संस्कृतिलाई चाहिँ संरक्षण गर्छौँ, राज्यले नै यसको संरक्षण गर्छ। बाँकी जो आस्था परिवर्तन भएकाहरू छन् अथवा कुनै एउटा कालखण्डमा नेपालभित्र बसेकाहरू छन् उहाँहरूलाई पनि राज्यले सम्मान गर्छ, दोहोरो व्यवहार गर्दैन, दोस्रो दर्जाको व्यवहार गर्दैन।
हिन्दू राष्ट्र नै चाहिने हो त त्यसको लागि। जस्तो भारतमा छिमेकी मुलुककै कुराकानी गरौँ न, अहिले महाकुम्भ मेला चलिरहेको छ होइन, त्यहाँ हेर्नुहोस् त अहिलेसम्म चाहिँ 8 करोडभन्दा बढी दर्शनार्थीले दर्शन गरिसकेको अवस्था छ। अब त्यो हिन्दू राष्ट्र नहुँदाखेरि पनि त भारतमा धार्मिक गतिविधिहरू त राम्रैसँग चलिरहेको छ, त्यहाँ आस्था त अझै पनि जीवित छ होइन।
भारतको राजनीतिक इतिहास र हाम्रो राजनीतिक इतिहासमा आधारभूत भिन्नताहरू छन्। अहिलेको भारतको नक्सा तयार हुँदाखेरि त्यहाँ इसाई राज्य पनि थिए, इस्लाम राज्य पनि थिए र हिन्दू राज्य पनि थिए र सिख राज्यहरू पनि थिए। ती सबै चिजको गठबन्धन हो नि त यो अहिलेको युनियन स्टेट हो नि भारत भनेको त होइन। हो त युनियन भारतको बाध्यता के हो भन्दा त्यहाँभित्र मेजोरिटी क्रिस्चियन स्टेटहरू छ, मेजोरिटी सिख स्टेट पनि छ, मेजोरिटी मुस्लिम स्टेटहरू पनि छन्।
अनि त्यो कारणले गर्दा उसले भारतलाई हिन्दू राष्ट्र बनाउन खोज्दाखेरि 8-10वटा स्टेटहरूमा चाहिँ ठुलो विद्रोह हुन सक्ने सम्भावना छ। त्यसलाई न्यूनीकरण नगरिकन उनीहरू आफ्नो देशलाई हिन्दू राष्ट्र घोषणा गर्लान् जस्तो मलाई लाग्दैन के। किन त्यसको लागि चाहिने जुन सुरक्षा संयन्त्रहरू हो त्यसलाई डिल गर्नको लागि जुन प्रकारको प्रणाली अथवा चाहिँ रूपरेखा रणनीति तयार पार्नुपर्ने हो त्यो चिजमा उनीहरू विश्वस्त नभइकन त्यो कदम चाल्दैनन्। तपाईँ कहाँ त्यो अवस्था होइन र थिएन र छैन पनि। मैले भने नि ल, हिन्दू शब्दसँग आपत्ति हो मान्छेहरूलाई, तर सनातन वैदिकसँग त आपत्ति होइन। हिन्दू शब्दसँग आपत्ति मान्ने मान्छेले पनि शिवलाई त मानेकै छ, गणेशलाई त मानेकै छ, विष्णुलाई त मानेकै छ, गीता त मानेकै छ, राम त मानेकै छ, रामायण पढेकै छ, महाभारतलाई धर्मग्रन्थ स्वीकारेकै छ, उपनिषदहरूलाई स्वीकारेको छ, वेदहरूलाई सर्वोच्च ग्रन्थ भनेर मानेकै छ। अनि स्नान गर्न नदीहरूमा पवित्र नदी मानेर नदीहरूमा स्नान गर्न गएकै छन्। अहिले साली नदीमा स्नान चलिरहेछ, उहाँ देवघाटमा स्नान चलिरहेछ। किन चलिरहेछ त? पवित्र नदी मानेर चलिरह हो नि त, पढ्नुहोस् न। अनि औँसी पूर्णिमाको कुरा स्वीकारेकै छ, पञ्चतत्त्वको अस्तित्व स्वीकारेकै छ, प्रकृति पूजा स्वीकारेकै छ, कुल स्वीकारेकै छ, पितृ स्वीकारेकै छ, बलि पशु बलिका विधानहरूलाई स्वीकारेकै छ। आपत्ति कहाँनिर छ भन्दाखेरि हिन्दू शब्द बोक्ने कि वैदिक सनातन बोक्ने आपत्ति त्यहाँनिर मात्रै छ। ल त्यो पनि ठुलो प्रश्न होइन नि त, होइन? तपाईँलाई म हिन्दू भन्न अप्ठ्यारो लाग्छ र वैदिक सनातनी भन्न सजिलो लाग्छ भने वैदिक सनातनी भनेर गए पनि भयो। र वैदिक सनातन भन्दा ल बुद्धिस्ट र किराँतहरू रिसाउँछ भने सनातन मात्रै भनेर जाँदा पनि भयो नि त फेरि, किन उनीहरूले पनि ओम त मानेकै छ कुनै न कुनै अब उसमा। ओम नमान्ला रे अ अक्षर त सबैसँग छ त प्रथम अक्षरको रूपमा। त्यो अलाई नै हामीले अग्नि मानेका छौँ, अग्निलाई हामीले परमात्मा मानेका छौँ, अग्निलाई नै हामीले सृष्टिको मूल बीज मानेका छौँ, किन परमात्मा भनेर मानेका छौँ भने सहमतिको बिन्दु हुँदैन भए पनि होइन। खालि के हो भन्दा कुन शब्द समात्दा अपनत्व फिल हुन्छ, कुन शब्द समात्दा मौलिक जस्तो देखिन सक्छ, कुन शब्द समात्दा हामी अरू कसैमाथि डिपेन्डेन्ट नभएको हुनसक्छ भन्ने विषयमा मान्छेको मनस्थिति दोधारे भएको मात्रै हो। त्यही भएर मैले भने तपाईँलाई हिन्दू भन्न गाह्रो लाग्छ, वैदिक सनातनी भन्नुहोस्, त्यसमा पनि अप्ठ्यारो लाग्छ सनातनी मात्रै भन्नुहोस्, त्यसमा त अप्ठ्यारो नलाग्ला नि त।
वैदिक सनातनी भनेर प्रचण्डहरू अब अगाडि आउन सक्छन्।
ल सुन्नुहोस् सुन्नुहोस्, होइन आउनुपर्छ, आउनुपर्छ, नत्र किन देवघाट गइरह, कसलाई देखाउन गइरह र कसलाई ढाँट्न गइरह? होला तपाईँ दुनियाँलाई ढाँट्न सक्नु होला, आफ्नै आत्मालाई त ढाँट्न सकिँदैन नि। मैले तपाईँलाई झुटो कुरा गर्न सक्छु तर मैले आफैसँग त झुटो कुरा गर्न सक्दिनँ नि। हो त्यो कारण मैले भनिरहेको छु कि बाहिर दुनियाँलाई कति दिन ढाँट्ने, यहाँ त को कतिखेर मर्छ
बाहिर मात्रै ढाँटिरहेको हो प्रचण्ड, शेरबहादुर देउबा, केपी शर्मा ओलीले।
होइन। मेरो कुरा बुझ्नुहोस्, मेरो कुरा बुझ्नुहोस् न। मैले भन्न चाहेको कुरो के हो भने देवघाट जानुको औचित्य के? बाहिर संसारलाई देखाउन गएको या आफू अन्तस्करणदेखि महसुस गरेर गएको त?
गृह जिल्ला हो नि त प्रचण्डको।
त्यत्तिको लागि गइदिए, गृह जिल्ला हो त्यही कारणले बोलायो गइदिउँ, त्यत्तिको लागि गइदिए भनेपछि त्यो त आस्था पनि छैन, अनुभव महसुस पनि गरेको होइन, त्यो त बाहिर कार्यकर्तालाई खुसी पार्न खोजे पनि होइन, बस निमन्त्रणा दियो पुगिदिउँ न त एकचोटि भन्नलाई मात्रै पुग्यो जस्तो देखिन्छ। मेरो भनाइ के हो भने तपाईँ कहिले पशुपति गएर, कहिले महाकालेश्वर गएर, कहिले देवघाट गएर, कहिले जानकी मन्दिर गएर, कहिले कहाँ गएर, कहिले कहाँ गएर जनतालाई ढाँटेर, कार्यकर्तालाई ढाँटेर त्यो चाहिँ नाटक मञ्चन जस्तो गर्नुभन्दा, दिखावा गर्नुभन्दा तपाईँको अन्तस्करणले यदि यो चिज गलत भएको छ भनेर भनेको छ भने होला बाहिर समाजलाई ढाँट्न सकिन्छ कि म आफैले आफैलाई त ढाँट्न सक्दिनँ नि। हो त्यो भने मैले त्यो कारणले बाहिर दुनियाँलाई देखाउन हिँडेको भने पनि त्यो धेरै दिन टिक्दैन होइन। र अन्तस्करणले यो चिज गलत भएको छ यसलाई सच्याउनुपर्छ भनेर भनेको छ भने आत्मालोचना गर्न किन डराउने र कोसँग डराउने आत्मालोचना गर्न? जब मेरो आत्माले नै मलाई यो चिज चाहिँ गलत छ, तैँले बोलिरहेको कुरा गलत छ, तैँले गरिरहेको कुरा गलत छ भने मेरो आत्माले नै त्यसलाई स्वीकार्न तयार हुँदैन भने अनि मैले बाहिर अरूसँग डराएर हुन्छ र? मैले त पहिला आफ्नो अन्तस्करणको आवाज सुन्नु पऱ्यो नि त। हो मेरो भनाइ त्यो हो, प्रचण्डजीले अथवा देउवाजीले आज ओलीजीले उहाँहरूको हातमा आज पावर छ र उहाँहरू उमेर पनि उत्तरार्धमा छ अनि जीवनको चाहिँ अन्तिम अन्तिम वर्षहरूमा पुगिसक्दाखेरि यी चिज गलत भएका छन् हामीबाट, यसलाई सुधारौँ भनेर उहाँहरूले भित्र आत्मादेखि नै त्यो चिजलाई महसुस गरेर आत्मग्लानी अथवा आत्मालोचना गरेर हामीले गलत गऱ्यौँ यसलाई सच्याउँ है भनेर उहाँहरूले बोलिदिने बित्तिकै जनताले त स्वीकार गर्छ, किन जनताको बिचमा पनि यो गलत भयो भन्ने त परिसकेको छैन त। डर कोसँग, डराउने कोसँग, किन छलछाम गर्नु पऱ्यो र?
अनि धर्मनिरपेक्षता जिन्दाबाद भनेर अनि देवघाट दौडेर, लुम्बिनी दौडेर, पशुपति दौडेर, महाकालेश्वर दौडेर किन छलछाम गरेर त? अनि छलछाम कसँग गरेर, कोसँग गरेर? मेरो भनाइ त्यो हो कि त्यही भएर स्पष्ट भएर आउनु पर्यो, प्रष्ट भएर आउनु पर्यो, एउटा बोलीमा आउनु पर्यो, एउटा अडानमा आउनु पर्यो। त्यो त welcome नै, स्वागतकै कुरा हो र यो अनिवार्य पनि छ, अनिवार्य पनि छ। किन मैले भने नेपाल भन्ने देशको इतिहास न भारतको धार्मिक इतिहास जस्तो देखिन्छ, न युरोपियनको धार्मिक इतिहास जस्तो देखिन्छ, न अरेबियनको धार्मिक इतिहास जस्तो देखिन्छ क्या। त्यहाँको धर्म भनेको कस्तो हो भन्दाखेरि एकअर्कासँग लड्ने हो, एकअर्कासँग काटमार गर्ने हो, देउताको नाममा, आस्थाको नाममा आफ्नो प्रचार गर्नलाई। हाम्रो धर्म भनेको के हो त भन्दा एकअर्कासँग मिलेर बस्ने हो। त बुझाइ नै फरक हो, प्र्याक्टिस नै फरक हो। अब यहाँका मान्छेहरूको समस्या के हो भन्दा आफ्नो समाज हेरेर बोल्न छोडेर युरोप हेरेर, अरब हेरेर, अमेरिका हेरेर बोल्छन्। अनि धर्म भने त काटमार गर्छ, धर्मले त लड्न सिकाएको छ, कहाँ सिकाएको छ? अनि नेपालमा होइन नि त, युरोपमै सिकाएको हो नि त, नेपालमा त होइन। नेपालमा कहाँ त हिन्दू बुद्धिस्ट किराँत तलवार बोकेर काटा काटेर मारामार गरे र? हामी कहाँ कुनै धार्मिक स्थलको लागि लडाइँ भएको छ, मान्छे मरेका छन्? छैन नि। तर उहाँ त धार्मिक स्थलको लागि मान्छे मर्दैछन्, आज पनि मर्दैछन्, लडाइँ चलिरहेको छ, देउताको नाममा लडाइँ चलिरहेछ, अल्लाह ठुलो कि चाहिँ यहोवा ठुलो, येशू ख्रिस्ट ठुलो कि लडाइँ चलिरहेछ। हामी कहाँ त्यो होइन नि त। बरु अब गराउन सक्छन् हामी कहाँ।
अब त हेर्नुहोस् त मन्दिर सँगसँगै चर्चहरू बन्न थाल्यो नि होइन।
त्यो त नियोजितै हो नि, नियोजित हो। एउटा मन्दिर पनि फेरि चर्चित मन्दिर, एउटा चर्चित मन्दिरलाई घेरेर चर्चहरू बनाउनु त उहाँहरूको रणनीति नै हो। त्यही भएर तपाईँले वाच गर्नुहोस्, मैले झुटो बोलिरहेको हुन सक्छु, वाच गर्नुहोस्, तपाईँको गाउँ टोल जिल्लामा एउटा चर्चित धार्मिक स्थल छ भने त्यसको 1.5 किलोमिटर 2 किलोमिटरको दूरीमा चर्च तपाईँले फेला पार्नुहुन्छ। के उनीहरूले चर्च खडा गर्न अन्त जमिन नभेट्ने हो र? जहाँ पनि देशभरि चर्चित धार्मिक स्थल जाने बाटोमा अथवा त्यसको नजिकमा अथवा त्यसको छेउछाउको डाँडा काँडामा अथवा त्यसको 1.5 किलोमिटर 2 किलोमिटर भित्रकै एरियामा मात्रै जहाँ पनि जमिन भेट्ने, अन्त नभेट्ने हो र? तर त्यो एउटा रणनीति अन्तर्गत काम भइरहेछ। अनि हामीले त्यो कुरामा आपत्ति जनाउने बित्तिकै हामीलाई नै के डायलग आउँछ भने त्यहीँनिर भेट्यो त अनि कहाँ बनाउँछ भन्छ। त्यहीँनिर एक ठाउँमा भेट्ला यार, देशैभरि त्यहीँनिर भेट्छ भने देशैभरि मन्दिरकै अगाडि मात्रै चर्चको लागि जमिन भेट्छ, देशैभरि मन्दिरकै नजिक नजिकको ठाउँमा मात्रै चर्च बनाउनु पर्ने, यो एक ठाउँको कुरा होइन नि। तपाईँ गुम्बा वरिपरि हेर्नुहोस्, स्तूपा वरिपरि हेर्नुहोस्, मन्दिर वरिपरि हेर्नुहोस्, हाम्रा परम्परागत पूजा स्थानहरूको वरिपरि हेर्नुहोस्, त्यो जानेबुझी टार्गेट गरेर त्यो कामहरू गरिँदैछ र यसले भोलि द्वन्द्व निम्त्याउन सक्छ। हो, त्यो द्वन्द्व ननिम्तियोस् भन्नको लागि आज हामी बोलिरहेको कि तपाईँलाई चर्च नबनाउनुहोस् भने होइन, तर हिन्दूको धार्मिक स्थलको वरिपरि, बुद्धिस्टको धार्मिक स्थलको वरिपरि, किराँतको धार्मिक स्थलको वरिपरि किन बनाउने? हिजो युरोपमा त्यही भएर झगडा भएको छ, इजरायलमा त्यही भएर झगडा भएको छ, अरबियनहरू त्यसै कारणले झगडा गरेर हो। अब हामी पनि त्यही इतिहास दोहोऱ्याएर यहाँ पनि काटाकाट र मारामार गरिदिने त हाम्रो इतिहास त त्यो होइन, हामीले सिकाएको चिज त त्यो होइन।
त्यसकै लागि तपाईँको गीता वितरण अभियान हो।
हाम्रो उद्देश्य त्यो हो। मैले भने पहिलो कुरा मिसनरी कार्यहरूलाई नै रोक्ने हो, दोस्रो कुरा नक्कली गीता वितरण भएको छ त्यसलाई रोक्ने हो, तेस्रो कुरा सच्चाइ भजन मण्डलीले जो हाम्रा आमाहरू दिदीबहिनीहरूको दिमाग भुट्ने काम गरेका छन् त्यसलाई रोक्ने हो, चौथो कुरा प्रत्येक हिन्दूले आफ्नो शास्त्र पढोस् भन्ने हाम्रो चाहना हो, अनि पाँचौँ कुरा चाहिँ फेरि त्यसपछि त्यहीँ भित्रबाट जुन प्रकारको नेतृत्व अथवा अगुवा हामी तयार पार्न सक्छौँ त्यसले आफ्नो समाजलाई धर्मान्तरणबाट बाहिर निकाल्न भूमिका खेल्छ। हामीले गीता कुन समुदायको बिचमा लिएर गयौँ भन्ने कुरा हेर्न पऱ्यो नि त। हामी गीता बोकेर क्रिस्चियन समुदायमा गएको छैन, हिन्दू समुदायमा गएका छौँ होइन। गीता त हिन्दूहरूको धर्मग्रन्थ हो नि त। तपाईँ हिन्दू धर्म मान्ने मान्छेलाई मैले तपाईँलाई ल तपाईँको धर्मशास्त्र पढ्नुहोस् भन्यो भने धर्म प्रचार भएन नि। फरक आस्थाको जस्तो क्रिस्चियनको बिचमा गएर अथवा मुस्लिमको बिचमा गएर मैले बाइबलले अथवा कुरानले दिएको ज्ञान झुटो हो, तिमीहरूले मानिराखेको आस्थाबाट मुक्ति पाइँदैन, गीता पढ, गीताले मात्रै मुक्ति दिन सक्छ, गीता मात्रै सत्य धर्मग्रन्थ हो भनेर उनीहरूको आस्थाको अपमान गरेर, उनीहरूको शास्त्रको, उनीहरूको धर्मको अपमान गरेर मैले गीता उनीहरूको हातमा दिएँ भने त्यो प्रचार हुन्छ। त्यतापट्टि छुँदै नछोइकन मैले मेरै समुदाय, मेरै धार्मिक समुदायलाई जागृत गर्नको लागि गीता वितरण गरेँ भने त्यसलाई प्रचार भनिँदैन। यो तैँले चाहिँ प्रचार गरिस् अथवा बाइबल बाँडेकोलाई विरोध गरिस् अनि गीता चाहिँ घर घरमा लिएर गइस् भन्ने कमेन्ट फेरि क्रिस्चियनबाटै आइरहेछ, मिसनरीहरूबाट आइरहेछ।
किन आइरहेछ भने किनभने हामी त हाम्रो समाजलाई जगाउन जाँदैछौँ। अनि हाम्रो समाज, हिन्दू समाजको प्रत्येक मान्छेको घरमा गीता पुगेको दिन क्रिस्चियन मिसनरीले बाइबल लगेर थोपर्न त पाएन नि त। आज एउटा हिन्दू घरमा गीता नभइदिएर अथवा धर्मशास्त्र नभइदिएको कारणले एउटा मिसनरीले उसको घरमा गएर तथा नाम बोलिरहेछ र तिमीले बोलेको कुरा झुटो हो भनेर देखाउनलाई उसँग आफ्नो शास्त्र छैन फेरि हिन्दूसँग, होइन? त्यसको फाइदा उठाइरह हो नि त। त हाम्रो उद्देश्य के हो भन्दा एउटा मिसनरीले हिन्दूको पहिलो त हिन्दूको घरमा जाँदै नजाओस्, त्यो वातावरण बनाउने हो। यो हिन्दूहरूको गाउँ है भनेपछि त्यहाँ छिर्दै नछिरोस् बाइबल बोकेर, हाम्रो पहिलो इन्टेन्सन त्यो हो। दोस्रो, कथम कदाचित कुनै सोझो पाराको हिन्दू दैलोमा पुगेछ भने पनि म चिया खान आएको हजुर, ल चिया पकाउनुहोस् भनेर चियापत्ती र चिनी दिएर कन्भर्ट गराउने मेन्टालिटीले कुनै सोझो हिन्दूको दैलोमा पुगेछ भने पनि तिम्रो गीतामा चाहिँ यस्तो लेखा छ भन्दाखेरि उसले गीता घर बाहिर पिँढीमा ल्याएर ल पल्टाएर देखा नि त तैँले बोलेको कुरा कहाँ लेखा छ भनेर चुनौती दिन सकोस्। त्यो सोच अन्तर्गत हामीले विशुद्ध हिन्दू कम्युनिटी अथवा जसले गीतालाई अध्ययन गर्न चाहन्छ, म पढ्न चाहन्छु मलाई दिनुहोस् जसले भन्छ, त्यो जुनसुकै धर्मको होस्। फेरि एउटा क्रिस्चियनले पनि ल मलाई साह्रै पढ्न मन लागेको छ मलाई उपलब्ध गराइदिनुहोस् भन्यो भने उसको अनुरोधमा दिने हो, जबरजस्ती दिने होइन।
जबरजस्तीमा होइन।
जबरजस्ती त हामी हिन्दूलाई नै दिने पक्षमा छैनौँ।
अब तपाईँले दिनुभयो, कति बाँड्नुभयो अहिलेसम्म?
सुन्नु, जबरजस्ती त हामी हिन्दूलाई नै दिने पक्षमा छैनौँ भने क्रिस्चियनलाई कहाँबाट दिने, होइन?
कति बाँड्नुभयो?
हामीले अब अहिलेसम्म यहाँसम्म आइपुग्दासम्म त केही नभए पनि 4-5 हजार पिस त हामीले बाँडिसक्यौँ पहिल्यैदेखि हो नि त।
4-5 हजार पिस बाँडिसक्नुभयो। यसभन्दा अगाडि पनि विभिन्न धार्मिक सङ्घ सङ्गठन अभियानले पनि गीता घर घर एक घर एक गीता भनेर अभियानै चलाएको देखियो।
धेरै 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 सय यस्तो छ।
गीता बाँडेको तस्बिर पनि सामाजिक सञ्जालमा देखियो। अब अभिषेक जोशी तपाईँले अब धेरै विशेष गरी चाहिँ सनातन धर्मावलम्बीहरूले मन पराउँछन्, तपाईँमाथि आशा अपेक्षा राखेका छन्। तपाईँले त्यो गीता बाँड्नु मात्रै हुन्छ अथवा साँच्चीकै त्यो ग्रहण गर्छन्? तपाईँले जुन उद्देश्य राखेर गीता बाँड्नु भएको छ, भोलिको दिनमा चाहिँ यो गाउँमा अन्य जबरजस्ती धर्मान्तरणका काम हुन नसकोस् र यो गीताको ज्ञान साँच्चीकै चाहिँ ग्रहण गरून् भनेर त्यो ग्रहण गरेको पाउनुभयो कि भएन? अहिलेसम्म तपाईँले 5000 गीता बाँड्दै गर्दाखेरि।
ल पख्नुहोस्, म मजाले भन्छु, हामीले गीता वितरण अभियान आजदेखि गरेको होइन, कोरोनाभन्दा अगाडि पनि हामीले गरिराखेका थियौँ। हामीले स्कुलहरूमै पनि, अब भन्दा फरक पर्दैन किन भन्दा पुरानो कुरा हो होइन, स्कुलहरूमै पनि हामीले 8-10 वटा सरकारी स्कुलमै पनि पुगेर विद्यार्थीहरूको हातमा गीता दियौँ। तर गीता दिँदाखेरि स्कुलका विद्यार्थी, +2 का विद्यार्थीलाई गीता दिँदाखेरि हामीले पहिले नै उहाँहरूलाई के अनुरोध गरेको थियो भन्दा, यदि तपाईँको आस्था गीताजीमाथि छैन, तपाईँको आस्था हिन्दू धर्म होइन भने नलिनुहोस् है भनेर रिक्वेस्ट गरेर उहाँहरूलाई पूर्व जानकारी गराएर, किन भन्दा हाम्रो इन्टेन्सन कसैको आस्थाको अपमान गर्नु होइन, हाम्रो इन्टेन्सन क्रिस्चियनलाई हिन्दू बनाऊ अथवा मुस्लिमलाई हिन्दू बनाऊ भन्ने पनि होइन, हाम्रो इन्टेन्सन भनेको हिन्दूको घरमा हिन्दू ग्रन्थ पुर्याउनु हो, हिन्दूले आफ्नो आफ्नो ग्रन्थ पढोस् भन्ने मात्रै हो भनेर त्यसरी हामीले 8-10 वटा स्कुलहरूमा र +2हरूमा हामीले यो अभियान चलायौँ। र केही क्षेत्रमा जस्तो मुस्लिम विद्यार्थीहरूले लिए, हामीले उहाँहरूलाई भन्यौँ पनि तपाईँको आमा बुवाले यो कुरामा विरोध जनाउन सक्नुहुन्छ अथवा यसलाई नकारात्मक रूपले लिएर तपाईँहरूलाई गाली गर्न सक्नुहुन्छ भन्दाखेरि उहाँले होइन हाम्रो घरमा त्यस्तो वातावरण छैन, हामी पहाडी मुसलमान पहिलेदेखि बसिराखेको हुनाले हामी यो सबै चिजमा घुलमिल भएका छौँ, हामीलाई पनि पढ्न मन छ भनेर लिएर गए होइन। कहीँनिर अब फरक आस्थाको विद्यार्थी, क्रिस्चियन धर्म मानिरहेको परिवारको विद्यार्थीले नलिएको पनि छ, त हामीले जबरजस्ती गरेका छैनौँ। त त्यसरी हामी बाँड्यौँ। जस्तो हामीले दाङमा बाँड्यौँ, हामीले नवलपरासीमा पनि हामीले स्कुलहरूमा पनि कार्यक्रमहरू चलायौँ, मन्दिरहरूमा चलायौँ। त्यो बेलामा मेरो साथीहरू त्यहीँ थिए, काम गर्न सहज भयो, उहाँहरू अहिले विदेशमा हुनुहुन्छ, अब त्यो बेला गऱ्यौँ। अनि अन्य थुप्रो जिल्लाहरूमा पनि हामीले गऱ्यौँ, जस्तो चितवनमै पनि एक ठाउँमा चलायौँ त्यो बेलामा होइन, धादिङमा गऱ्यौँ हामीले, र देशका धेरै वीरगन्जमा बाँड्यौँ हामीले। वीरगन्जमा मात्रै तपाईँको 150-200वटा गीता लिएर गएको थियौँ हामी। त्यसरी हामीले पहिले पनि यी कार्यक्रम गरिरहेको। बिचमा अब कोरोना भयो, के भयो, कता भयो, अनि विभिन्न विषयहरू अन्त अन्त विषयहरूमा अल्झिन पर्यो र यो अभियान बिचमा टुट्यो। र यसलाई अब फेरि हामीले चाहिँ सुरु गरौँ भनेर हामी सुरु गरेको त विगतमा बाँडेको कुरा हो त्यो। अब नयाँ ढङ्गले जाँदैछौँ। नयाँ ढङ्गले जाँदाखेरि हामीले के भन्दैछौँ भने जसलाई पढ्न मन छ त्यसलाई मात्रै दिने हो, चाहे त्यो हिन्दू होस् चाहे त्यो क्रिस्चियन होस्। हाम्रो इन्टेन्सन चाहिँ प्रत्येक हिन्दूको घरमा पुर्याउँ भन्ने हो, तर हिन्दूको घरमा पनि यदि कोही पढ्न चाहँदैन भने नदिने, किन भन्दा जबरजस्ती दिएर त काम छैन नि त। एउटा कुरा त्यो भयो। अर्को मैले अघि पनि निवेदन गरेँ, हामीले किन बाँड्न चाहेका छौँ भन्दाखेरि, किन भन्दाखेरि हिन्दूको कम्युनिटीमा बाइबल लिएर गएर हिन्दू देवतालाई गाली गरेर हिन्दू आस्थाको अपमान गरेर बाइबल प्रचार गरिँदैछ र समाज मौन भएर हेरिरहेको छ। त हाम्रो चाहना जाग्नुहोस्, आफ्नो देवताको अपमान भएको कुरा सुनेर बस्ने होइन। हामीले अर्कालाई ढुङ्गा हान्नु हुँदैन, तर अर्काले हामीलाई ढुङ्गा हान्छ भने त्यो सहेर पनि बस्नु हुँदैन, त्यति पनि लाचार, त्यति पनि कायर बन्नु हुँदैन। हामी अर्काको देवताको, अर्काको शास्त्रको, अर्काको आस्थाको अपमान गर्दैनौँ, तर अर्काले हाम्रै घरमा आएर हाम्रै दैलामा बसेर अनि हाम्रै आस्थाको अपमान गर्छ, हाम्रै देवताको अपमान गर्छ, हाम्रै शास्त्रको अपमान गर्छन्, त्यो सुनेर पनि त बस्नु भएन नि, अलिक विद्रोह त गर्नुपर्छ भन्ने हिसाबले हो। अनि अर्को मुख्य कारण चाहिँ पख्नु उद्देश्य त्यसमा म जान्छु क्या, त्यसमा जान्छु म, पहिला उद्देश्य पुरा गरौँ।
त्यो त मैले भने ग्रहण गरेको चाहिँ पाउनु भयो कि भएन बाँडेको ठाउँमा?
अनि अर्को कुरो के भयो त भन्दा रामपालको जुन यो कबीर पन्थ भन्ने छ, रामपालको सद्गुरु मान्छन् उसलाई, त रामपालका चेलाहरूले गीता तिम्रो ज्ञान अमृत भन्ने एउटा झुटो गीता, आवरणमा चाहिँ गीता तिम्रो ज्ञान अमृत लेखा छ, फोटो चाहिँ भगवान कृष्णको र अर्जुनजीको राखेको छ, तर भित्र कन्टेन्ट हेऱ्यो भने चाहिँ ऊ कबीर परमेश्वर, रामपाल सद्गुरु, बाँकी सब झुटा हुन्, कृष्णले ज्ञान दिएको होइन, कृष्ण चाहिँ कालबाट प्रेरित थियो, कृष्णले अर्कै परमात्मा देखाएको छ, कृष्णलाई पुजेर मोक्ष पाइँदैन, शिव विष्णु दुर्गा पुजेर पनि मुक्ति पाइँदैन, मुक्ति पाउनलाई मोक्ष पाउनलाई चाहिँ कबीरलाई मान्नुपर्छ, कबीरलाई पुज्नुपर्छ भन्ने प्रकारले हालिदिएको छ। अनि घर घरमा त्यो पुगेको छ। अनि मान्छे त्यहाँ कन्फ्युज भइरहेछ कि गीतामा यस्तो चिज कसरी आयो। त ओरिजिनल गीता घरमा पुर्याउनुको एउटा उद्देश्य हाम्रो किन एउटा इसाई मिसनरी रोक्नु, अर्को रामपालको नक्कली गीता रोक्नु, अर्को तेस्रो कारण भनेको सच्चाइ भजन मण्डली। हिन्दूको आवरणमा हिन्दूकै दिदीबहिनीहरूलाई, हिन्दूकै आमाहरूलाई सच्चाइ भजन मण्डलीको मेम्बर बनाएर त्यहाँभित्र लगेर येशू ख्रिस्टको चाहिँ भजन गाउन लगाइरहेछ, येशू ख्रिस्ट गुरुज्यू भनेर प्रवचन दिइरहेछ। तर त्यो सच्चाइ भजन मण्डलीभित्र जो चाहिँ हामी हिन्दू नै भनेर हिँड्छन्, शिवजीको भजन गाउँदैन, विष्णुजीको भजन गाउँदैन, कृष्णजीको भजन गाउँदैन, रामजीको भजन गाउँदैन, दुर्गाजीको भजन गाउँदैन भन्ने बेला चाहिँ हामी हिन्दू नै हो, सिन्दुर लाउन पाउँछ, पोते लाउन पाउँछ, दसैँ तिहार मान्न पाउँछ भन्छ। तर हाम्रा देवी देवताको भजन गाउँदैन, हाम्रा देवी देवताको नाममा जय जयकार गर्दैन, जय जयकार गर्छ उहाँ इजरायलीहरूको नाममा जय जयकार गर्छ येशू ख्रिस्टको नाममा, त्यो पनि भण्डाफोर गर्नुपर्छ। त्यसको लागि गाउँमै जानुपर्छ, गाउँकै मान्छेहरूलाई भेट्नुपर्छ भनेर हिँड्यौँ। अब तपाईँले भनेको जस्तो परिणाम आयो कि आएन, नतिजा आयो कि आएन, पढे कि पढेनन् भन्ने कुरा, त्यो चिजलाई चाहिँ हामीले अनुगमन गर्न सकेका छैन, मैले भने जहाँ जहाँ हामीले त्यो बेला गीता वितरण गरेका थियौँ, एक त बिचमा कोरोना लगायतका के के आयो, सम्पर्कहरू टुटे, अर्को चाहिँ जुन जुन साथीहरूले त्यो कार्यमा सहयोग गर्नुभएको थियो उहाँहरू सब विदेशमा जानुभयो। नेपालीको त यो विडम्बनै छ, परिवार पाल्नुपर्ने छ, आर्थिक तनावका कुराहरू छन्, यहाँ भविष्य देख्दैनन्, यहाँ सम्भावना देख्दैनन्, अनि मेरो देश मेरो धर्म भनेर मात्रै नहुँदो रहेछ। अनि त्यसो भएपछि उहाँहरू विदेश पलायन हुनुभएको छ। अनि बिचमा हाम्रो त्यो कारणले रोकियो। अर्को जुन अब हामीले स्कुलमा विद्यार्थीहरूलाई दिएका थियौँ, विद्यार्थीहरू मार्फत जुन घरहरूमा पुर्याएका थियौँ, अब त्यसको लागि त फेरि त्यहीँ जानु पऱ्यो नि त, त्यही विद्यार्थीहरूलाई भेट्न पऱ्यो, त्यही स्कुलहरूमा दौड्नु पऱ्यो कि पढ्नुभयो कि भएन, रेस्पोन्स आयो कि आएन भन्नलाई। अब त्यो ग्याप धेरै भइदियो कि बिचमा। र हामी आफै पनि मैले भने हामी अन्त अन्त ध्यान गयो, अन्त अन्त अभियानहरूमा सक्रिय भयो, यो चिजलाई निरन्तरता दिन सकिएन। तर अबको उद्देश्य चाहिँ तपाईँले भनेको जस्तो वितरण मात्रै गर्ने होइन, पढ्न लगाउने हो, सम्बन्धित समाजभित्रका समूहहरूलाई त्यसमाथि बरु प्रवचन गर्नुहोस्। किन कुनै न कुनै बहानामा हामी मन्दिरमा भेला भइराखेकै हुन्छौँ, भजन कीर्तन गरिराखेकै हुन्छौँ भने 18 अध्याय छन्, एउटा हप्तामा एउटा अध्यायमाथि मात्रै 15 मिनट 20 मिनटको अन्तर्क्रिया गरे पनि हुन्छ, प्रवचन गरे पनि हुन्छ। त्यो ढाँचामा चाहिँ जानुपर्छ र प्रत्येक समाजमा एउटा एउटा अगुवा खडा गरेर उहाँहरूले पढ्नुभएको छ कि छैन, उहाँहरूलाई केही त्यो चिज भनौँ उपलब्धिमूलक भयो कि भएन भन्ने एउटा। अर्को चाहिँ हामी आफैले पनि गीता वितरण गर्दाखेरि गीताको महत्त्व किन पढ्ने, के का लागि पढ्ने, यहाँभित्र के छ भन्ने कुरा हामी पूर्व जानकारी गराउँछौँ, ताकि लिएको मान्छेले त्यो चिजलाई पढ्दाखेरि उसले बुझ्न सकोस्।
अबको हाम्रो अभियान चाहिँ त्यो स्ट्रक्चरमा अगाडि जान्छ।
20,000 गीता वितरण गर्दैमा
20,000 गीताको त हाम्रो यो त प्रारम्भ, यो त स्टेप, पहिलो स्टेपको कुरा हो, यो त पहिलो चरण हो। यो 20,000 गीता भन्नुको अर्थ चाहिँ हामी 20,000 हिन्दू घरसँग जोडिन चाहन्छौँ भनेको खासमा, अथवा 20,000 त्यस्ता व्यक्ति जो साँच्चीकै हिन्दुत्वको लागि बोल्न चाहन्छन्, गर्न चाहन्छन्, बुझ्न चाहन्छन्, पढ्न चाहन्छन्, मनन गर्न चाहन्छन् र म हिन्दू हुँ भन्ने कुरामा गर्व गर्न चाहन्छन्, त्यस्तो 20,000 व्यक्ति अथवा त्यस्तो 20,000 परिवारसँग जोडिने एउटा फर्मुला हो। त पहिलो पाइला मात्रै हो।
20,000 गीता बाँडेर अब अभिषेक जोशी गाउँ गाउँ छिरेर कतै चाहिँ धार्मिक द्वन्द्व निम्त्याउनको लागि चाहिँ भूमिका पो खेल्ने होइन भनेर कतिपयले फेरि टिप्पणी पनि गरिरहेका छन्।
धार्मिक
आरएसएस जस्ता धार्मिक उग्रवादी सङ्गठनसँग जोडिएर अभिषेक जोशीले कतै यो काम गरेका त होइनन् भन्ने पनि धेरैको चासो छ नि।
यी सबै चासो राख्ने भनेका यी मिसनरीहरू हुन्। हेर्नुहोस्, एकातिर सेकुलर भन्नेहरू छन्, एकातिर मिसनरी छन्, अर्कोतिर नास्तिक हुँ भन्नेहरू छन्, अर्कोतिर धर्म चाहिँ हिन्दू मान्छ तर हिन्दू धर्मकै खेदो खन्छ त्यस्ता पनि छन्, देउता पुज्न जान्छ तर त्यही देउताको खेदो खनिरहेछ त्यस्ता खालका मान्छे पनि छन्। तिनले भन्ने कुरा हो। पहिलो कुरा त अब यो आरएसएसले यसलाई पाल्या छ भन्ने धेरै छन्, धेरैका मुखबाट यो कुरा बेला मौकामा सुन्छु, तर कसैले पनि अहिलेसम्म बाउको छोरो बनेर चाहिँ प्रमाण देखाउन सकेको छैन। अब त्यो किन चरित्र हत्या गर्न आरोप लाउँछन् होइन। अनि अर्को कुरो चाहिँ अब हामीले जुन यो 20,000 घरमा गीता पुर्याउने भनेर भनेका छौँ, यसको त मैले तपाईँलाई नै पनि भनेको थिएँ, 20 लाख हाराहारी बजेट इस्टिमेट गरिएको छ। अब एउटा कोष भएको, बजेट भएको धार्मिक सङ्गठनका लागि 20 लाख भनेको ठुलो कुरो होइन, तर हामी जस्तो भुक्कडहरूको लागि 20 लाख पनि ठुलो कुरो हो। हेर्नुहोस् है, त्यो चिज भनेको अहिले देश विदेशमा भएका साथीहरूले स्वस्फूर्त रूपमा क्याम्पेनिङ चलाइदिएर पनि त्यसको लागि पहल कदमी गरिराख्नु भएको छ, पहल कदमी लिइराख्नु भएको छ। त्यो एउटा आड भरोसा भइरहेको छ कि उहाँहरूले पक्कै पनि सहयोग गरिदिनुहुन्छ र त्यही सहयोगले हामी गर्ने। र अर्को अपेक्षा के हो भन्दाखेरि जहाँ हामी गीता वितरण गर्न जान्छौँ, एउटा गीता त तपाईँको प्रिन्ट गर्दाखेरि 80 देखि 100 रुपियाँ कस्ट मात्रै पर्न जान्छ होइन। र 100 रुपियाँ म चाहिँ 100 रुपियाँ दिएर लिन्छु, अथवा म चाहिँ 1000 रुपियाँ दिएर 10वटा लिन्छु, अथवा म 10,000 रुपियाँ दिन्छु र 100वटा लिन्छु भन्ने मान्छे भेटिन्छ नि त फिल्डमा पनि। किन हामी नगएर पो नभेटेको त, गएपछि त त्यहाँ पनि छन् नि। धर्मको लागि दान दिन्छु, धर्मको लागि सहयोग गर्छु, धर्मको लागि योगदान दिन्छु, म चाहिँ 10वटा लिएर मेरो गाउँमा बाँड्छु, म चाहिँ 100वटा लगेर मेरो चाहिँ टोलमा बाँड्छु, आफन्तलाई बाँड्छु, साथीभाइलाई बाँड्छु, स्कुलहरूमा दिन्छु भन्ने त्यहाँ पनि त साथीहरू त होलान् नि, ती त भेटिन्छन् कहीँ न कहीँ। भन्दाखेरि उहाँहरूबाट पनि केही न केही सहयोग हुन्छ। र काम गर्दै गएपछि जस्तो पालिकाहरूसँग हामी सहयोग माग्न सक्छौँ, वडाहरूसँग सहयोग माग्न सक्छौँ। जब चर्च बनाउनलाई पालिकाले बजेट दिइरहेछ भने गीता वितरणलाई किन नदेला?
अनि यो त संविधानमै लेखिएको कुरा छ नि, सनातन धर्मलाई चाहिँ संरक्षण गर्दै लैजाने।
होइन, संविधानले त तपाईँको यो अहिलेको संविधानले धर्मनिरपेक्षता भने पनि धर्मनिरपेक्षता व्याख्यामा चाहिँ सनातनदेखि चलिआएका धर्म संस्कृतिको संरक्षण गर्ने भनेको छ। अर्को कुरा संस्कृति मन्त्रालय बनाएको छ। संस्कृति मन्त्रालय अन्तर्गत कुन कुन धर्मलाई राखेका छन् भन्दाखेरि फेरि हाम्रै यहाँको रैथाने हिन्दू बुद्धिस्ट किराँत बोनलाई नै बाँधेर राखेको छ, इसाई र इस्लामलाई त स्वतन्त्र छोडिदिएको छ। बाँधेर राखेको छ मतलब के हो भन्दा त्यहाँभित्रका हरेक गतिविधिमा राज्यको हस्तक्षेप छ, तर चर्चमा र मस्जिदमा त राज्यको कुनै हस्तक्षेप छैन।
तर तपाईँले यसो भनिरहँदाखेरि नि
पख्नु, म टुङ्ग्याउँछु होइन। भनिसकेपछि त्यसपछि गुठी संस्थान छ। गुठी संस्थानको काम के हो भन्दाखेरि देशभरिका मठ मन्दिरका गुठीहरूको अभिलेख राखेको छ, त्यसले पनि बाँधेर राखेको छ, त्यहाँबाट पनि आय व्यय यताउता भन्ने कुरामा हस्तक्षेप भइरहेको छ। यो प्रकारको संरचना निर्माण गरेर राखेको छ भने त राज्यले फेरि स्थानीय सरकारहरूसँग पनि धर्म संस्कृतिको बजेट हुँदो रहेछ। त राज्यले धर्म संस्कृतिको शीर्षकमा बजेट पनि छुट्याउने, मन्त्रालय पनि बनाउने, राजनीतिक हस्तक्षेप पनि गर्ने, आर्थिक हस्तक्षेप पनि गर्ने, दुनियाँदारी गर्ने, हामी संरक्षण गर्छौँ, हामी परिवर्तन गर्छौँ, हामी पुनर्निर्माण गर्छौँ पनि भन्ने। अनि हामीले चाहिँ एउटा पालिकामा गीता बाँड्न जाँदाखेरि पालिकाले तपाईँहरूलाई चाहिँ आर्थिक सहयोग गर्छ आउनुहोस् भनेर welcome गर्न नमिल्ने, त्यो गैर कानुनी हुने, त्यो अवैधानिक हुने भन्ने प्रश्न नै उठ्दैन। किन भन्दा सिस्टममा ती चिजहरू छन्। अनि यही सिस्टमभित्र फेरि स्थानीय सरकारले चर्च बनाउनलाई जमिन दिइरहेको छ, चर्च बनाउनलाई बजेट बाँडिरहेछ भने अनि हिन्दू धर्मको अभियान गर्नलाई बजेट दिने नमिल्ने भन्ने कुरा हुँदैन। तर यी मैले भने यी सबै चिज फेरि के हो त भन्दा हामी त्यहीँ पुगेर उहाँहरूसँग बसेर कुराकानी गरेर उहाँहरूसँग सम्बन्ध बनाएर उहाँहरूसँग सहयोगको अपिल गर्यो भने न उहाँहरूले गर्नुहुन्छ त। अहिले त चिनजानै छैन, पालिकाको मेयरहरूसँग हाम्रो चिनजानै छैन, अनि पालिकाले गरेन वडाले गरेन गाली गरेर मात्रै पनि त भएन नि।
अब तपाईँले यसो भनिरहँदाखेरि अब तपाईँहरू भन्नुहुन्छ धर्मनिरपेक्ष मुलुकमा चाहिँ यी शीर्ष दलहरूले चाहिँ यो धर्म मास्नको लागि अथवा जबरजस्ती हुने धर्मान्तरणको लागि चाहिँ बढावा दिने किसिमका काम गरे भन्नुहुन्छ तपाईँहरू।
त्यो त भइरहेको छ नि, त्यो त लुकेको छैन नि।
तर धर्मनिरपेक्षता लागू भइसकेपछि पनि हिन्दू धार्मिक गतिविधि त कम भएको छैन नि।
होइन, मलाई
अहिले हेर्नुहोस् त वडा वडा तहमा चाहिँ हिन्दू धार्मिक गतिविधि भइरहेका छन्, वडा वडामा अहिले सप्ताह लागिरहेका छन्, ज्ञान महायज्ञहरू सुरु भइरहेका छन्। हेर्नुहोस् त,
सुन्नुहोस् न, त्यो तपाईँको सप्ताह लगाएर धर्म जागरण हुँदैन के।
किन लगाइन्छ त सप्ताह?
सप्ताह लाउनुको मुख्य उद्देश्य के हो भने, ल तपाईँको भागवत लगाएर त्यहाँ हुने के हो त?
आर्थिक सङ्कलन हो,
तत्त्वमाथि जुन हाम्रो चाहिँ तत्त्वज्ञान छ त्यहाँमाथि चर्चा हुन्छ। त्यहाँ श्री कृष्णजीका 16,000 गोपिनीको चाहिँ त्यहाँभित्र त्यसको चाहिँ रहस्यमाथि विवेचना हुन्छ। यदि त्यो हुन्थ्यो भने किन समाज अहिले पनि श्रीकृष्णका चाहिँ 16,000 गोपिनी, श्रीकृष्ण चाहिँ एकदमै भोगविलासी प्रकारको देवता थिए भन्ने कुप्रचार भएको छ, किन मान्छेको दिमागबाट त्यो कुरा हट्न सकेको छैन? तर सप्ताह लाउनु मात्र ठुलो कुरा होइन। हाम्रो भनाइ के हो भन्दा त्यहाँबाट तपाईँले वितरण गर्ने ज्ञान महत्त्वपूर्ण कुरा हो। अहिले फेरि नेपालमा के छ भने सप्ताह किन लाउने भन्दाखेरि पैसा उठाउनलाई, आर्थिक सङ्कलन
आर्थिक सङ्कलन नै मुख्य उद्देश्य हो। अहिले त हेर्नुहोस् त वडा वडा टोल टोलमा सप्ताह छन्।
छ होइन, आर्थिक सङ्कलन। र फेरि सप्ताह लगाएर नराम्रै नराम्रो भएको छ भन्ने पनि होइन। 90% सुन्नुहोस्,
तपाईँहरू काङ्ग्रेस एमालेलाई गाली गर्नुहुन्छ, काङ्ग्रेस एमालेकै स्थानीय नेताहरूको अगुवाईमा चाहिँ अहिले
विषयान्तर भयौँ कि हामी विषयान्तर भयौँ। सप्ताह लगाएर नराम्रै नराम्रो भएको छ भन्ने होइन, 90% फटा होला नि, 10%ले समाजसेवा गरे पनि छन्। यहाँ अस्पतालहरू खुलेको छ सप्ताह लगाएर, स्कुलहरू खुलेको छ सप्ताह लगाएर, ठुल्ठुला भवनहरू बनेका छन् सप्ताह लगाएर, कहीँ खानेपानीको व्यवस्था गरेको छ सप्ताह लगाएर। तर कुरो के हो भन्दा प्रचार गर्न जानेनन् पण्डितजीहरूले। जब एउटा स्कुल खोल्नलाई सप्ताह लाग्छ भने त्यो चिज भजाउन जान्नु पर्यो कि यो स्कुल सप्ताह लागेर खुलेको हो। एउटा यो कावासोतीमा एउटा अस्पताल छ, आँखा अस्पताल हो, सप्ताह लगाएर खोलेको हो। तर त्यहाँ उपचार गर्न जाने कतिजना बिरामीलाई थाहा छ कि यो चाहिँ मध्यबिन्दु आँखा अस्पताल हो, सायद यो मध्यबिन्दु आँखा अस्पताल चाहिँ भागवत लगाएर खुलेको भन्ने कुरा कतिजनालाई त्यहाँ थाहा छ। जबकि त्यो स्कुल त्यो अस्पताल खोल्नुको लागि मुख्य योगदान त भागवतको हो नि। तर हाम्रा भागवत लाउनेले कहिले पनि भागवतबाट यस्तो ठुलो ठुलो सामाजिक कार्य भयो है भनेर भजाउनै जान्दैनन्, प्रचार गर्नै जान्दैनन्, खालि आफ्नो झोली भर्न जाने छ। अनि समाजले पनि के देख्छ भन्दा ओ भागवत किन लाउने भन्दा ठुलो भागवत लगायो करोडौँ उठाउनलाई, सानो भागवत लगायो लाख उठाउनलाई, र काहीँ काहीँनिर फेरि वडाको बजेट पचाउनलाई, पालिकाको बजेट पचाउनलाई, प्रदेश सरकारको बजेट पचाउनलाई, अनि केन्द्रमा हाम्रै नेताहरू छन् के भएर अलिअलि झारिहाल्छन् भने केन्द्रको बजेट पनि धर्म संस्कृतिको नाममा पचाउनलाई। त त्यहाँनिर इन्टेन्सन के देखियो त भन्दाखेरि राज्यले धर्म संस्कृतिको लागि दिएको बजेटलाई भागवत मार्फत पचाउने इन्टेन्सन देखियो क्या, धार्मिक जागरणको इन्टेन्सन देखिएन, सामाजिक कार्य गर्ने पनि इन्टेन्सन देखिएन। इन्टेन्सन त के देखियो भन्दा काङ्ग्रेस एमाले माओवादी हर्ताकर्ता यिनै हुन्, चल्ता पुर्दा यिनै हुन्, केन्द्रमा ठुला नेताले धर्मनिरपेक्षता जिन्दाबाद भन्दैछ, स्थानीय लेभलमा कार्यकर्ताले ल धर्म संस्कृतिको बजेट आएछ कसरी पचाउने त भन्दा भागवत लगाइदिउँ। गाउँ समाजले भागवत लगायो भने मक्ख पर्छन्, खर्च आय व्यय केही पनि हिसाब माग्दैनन्, सरकारी कोष दुरुपयोग, शीर्षक हाल्दै भागवत लगाए विरोध कसले गर्ने, किन तलदेखि माथिसम्म एकलौटी छ। त यो भनेको त हिन्दूले हिन्दू आस्थालाई पैसा कमाउनलाई, पैसा दुरुपयोग गर्नलाई हिन्दू आस्थालाई नै दुरुपयोग गरिरहेछ, पैसा पचाउनलाई हिन्दू आस्थाकै दुरुपयोग गरिरहेको हो यो चाहिँ। तर यो चिजहरूलाई अलिकति तपाईँले समाजसेवाको लागि गरिदिएर, अलिकति धर्म जागरणको लागि गरिदिएर, अलिकति यसलाई चाहिँ धर्मान्तरण निरुत्साहित को लागि गरिदिएर त्यो मोडेलमा गरिदिनु भयो भने सुनमा सुगन्ध हुन्छ, त्यो परिणाम राम्रो आउँछ। होइन जेसुकै भइरहेको छ भने अब यहाँ भागवतमा नाचिरहेको मान्छे भोलिपल्ट बिहान चर्चमा पुगिरहेको अवस्था छ, किनभने भागवतमा त नाच्न मात्रै जाने, भागवतमा सच्चाइमा पुगिरहेको छ, भागवतमा त नाच्न मात्रै सिकाए, भागवतमा त दान दियो भने स्वर्ग गइन्छ भन्ने मात्रै सिकाए, कलश बोक्न सिकाए।
चर्चमा नभए सच्चाइमा पुगिरहेको अवस्था छ होइन, कलश बोक्न मात्रै सिकाए।
भागवतले जुन तत्त्वज्ञान दिन खोजेको छ, जुन साङ्ख्य दर्शनमाथि भागवतको विवेचना छ, त्यो चाहिँ सिकाइदिएनन्। अनि त्यसले अब त्यो भनेको चाहिँ आत्मा र परमात्माको सन्दर्भमा जुन विवेचना भागवतमा हामी पाउँछौँ, त्यही विवेचना हामीले उपनिषदहरूमा पाउँछौँ।
त्यो भनेको
गीताको जुन ज्ञान छ नि, गीताको ज्ञानलाई विस्तृत रूपले भागवतमै चर्चा गरिएको छ क्या। तपाईँले भागवत मजाले पढ्नुभयो भने गीताजीले दिने सम्पूर्ण ज्ञान तपाईँले भागवतमा पाउनुहुन्छ। भागवतको इन्टेन्सन नै के हो त? एउटा मृत्युलाई भोग्न तयार भएको मान्छेलाई भागवत सुनाएको किन हो त भन्दा कि ऊ खुसी खुसी मृत्युलाई स्वीकार्न तयार भयो। म अब 7 दिनभित्र मर्दैछु भन्ने थाहा भएपछि उसको अन्तिम इच्छा के भयो त भन्दा मलाई सबै कुराको ज्ञान चाहियो, म परम तत्त्व जान्न चाहन्छु भनेर, त्यो परमात्मालाई बोध गर्न चाहन्छु भनेपछि उसलाई भागवत सुनाइएको। र भागवत सुनिसकेपछि उसले आफ्नो मृत्युलाई welcome गरेको छ क्या। त्यो नागलाई चाहिँ ल आइज मलाई डस तिमी भनेर उनले त पुरै आफ्नो मृत्युलाई स्वीकारेका छन्। त भागवत सुनाउनुको कारण अथवा भागवतको मुख्य सन्देश तपाईँको लागि भनेको भौतिक जीवनप्रति आसक्ति नराख, शरीरप्रति आसक्ति नराख। यो भनेको त यो त यसै पनि छोड्नै पर्ने चिज हो र को कतिखेर मर्छ कसैलाई थाहा छैन। हुनसक्छ म बोल्दा बोल्दै यहाँनिर ढल्न सक्छु, तपाईँ सुन्दा सुन्दै ढल्न सक्नुहुन्छ। को कतिखेर मर्छ कसलाई थाहा छ र यहाँ? कसैको त डेट फिक्स गरे छैन कि तिमी 5 दिनपछि मर्छौ, 10 दिनपछि मर्छौ, 5 वर्षपछि मर्छौ भनेर। त जुन चिज अस्थायी छ, मान्छेको जीवन अस्थायी हो क्या, आयु अस्थायी हो, अस्थायी कसैले निर्धारण गर्न सक्दैन भने जुन चिज अस्थायी छ त्यसको लिपापोतीमा, त्यसको चाहिँ मोहमा, त्यसकै आनन्दमा, त्यसकै सुखमा भौतारिनुभन्दा जो अमर छ तिमीभित्र बसेको आत्मा भन्ने तत्त्व, त्यसको चाहिँ के भन्छ, त्यसको अनुगमन गर, त्यसको अनुसन्धान गर, त्यसलाई महसुस गर, त्यसको चाहिँ परमात्मामा समाहित हुने बाटो खोज, त्यो जाऊ, त्यो बाटोमा जाऊ, भक्ति गर।
हरेक चिज अस्थायी छ,
अनि ज्ञानको कुरा गरेको छ, कर्मको कुरा छ, ज्ञानको कुरा छ, भक्तिको कुरा छ भने ती चिजहरू सिकाएको हो क्या। विशुद्ध कुरा के छ भने त्यहाँनिर शरीर र आत्माको भिन्नता बुझाएर शरीर नाशवान चिज हो, शरीरमा धेरै रत्तिनु अल्झिनु जरुरी छैन, आसक्ति राख्नु जरुरी छैन, एउटा साधन मात्रै हो। तेरो साधनलाई साधनको रूपमा प्रयोग गर, तिम्रो साध्य चाहिँ आत्मा हो, आत्मालाई केन्द्रमा राख, आत्मालाई मन्थन गर, परमात्माको चिन्तन गर भन्ने कुरा सिकाउनु खोजेको नि त। चाहे कर्मको कुरा गरे होला, चाहे ज्ञानको कुरा गरे होला, चाहे भक्तिको कुरा गरे होला, समग्र ज्ञान यो हो। त त्यो चिज सिकाउनु पर्यो के। अनि बल्ल मान्छे के हुन्छ भने मृत्युसँग निडर हुन्छ र त्यसलाई स्वीकार्न तयार हुन्छ। अहिले त के छ भने मर्न आँटेको मान्छेलाई घरको टेन्सन छ, छोराको टेन्सन छ, छोरीको टेन्सन छ, नातिनीको टेन्सन छ, बिजुलीको बिल तिर्न नपाएको टेन्सन होला, बिजुलीको बिल तिर्ने बेला भयो भन्ने टेन्सन होला, वाहियात टेन्सनमा अल्झिरहेछ। जबकि यी चिज भनेका यी सांसारिक कुराहरू हुन्। यी चिजहरूलाई दिमागमा बोकेर नहिँड, यो चिज यो कचराहरू दिमागमा भरेर चाहिँ नहिँड भन्ने सन्दर्भमा त्यो ज्ञान दिइएको हो क्या, होइन?
तर त्यो वास्तविक ज्ञान बाँड्न सकिएको छैन।
वास्तव हो, त्यही मैले भन्दैछु, वास्तविक ज्ञानको चर्चा यदि त्यहाँ हुँदैन भने त्यो सप्ताह लाउनुको फेरि उपलब्धि छैन, उपलब्धि छैन। किन भन्दाखेरि अब यो फेरि यो अहिलेको जीवनमा सम्भव हुन्छ हुँदैन, अहिलेको जीवनशैलीमा यी चिजहरू कतिको फिट बस्छन् बस्दैनन् यो आफ्नो ठाउँमा छ। तर भागवतले दिन खोजेको सन्देश के हो त भन्ने कुरामा चाहिँ जानु पऱ्यो नि त हामी। भागवतले त तपाईँलाई सकाम कर्मको पनि निषेध गरेको छ क्या। तपाईँले कर्म गरेर फलको आश राख्नु त्यसलाई पनि निषेध गरेको छ। किन भन्दा त्यो फलको टेन्सनै नल्याऊ भनेको छ क्या। तपाईँले आँपको बिउ रोपेपछि आँपै फल्ने हो नि, होइन? अनि बिउ रोपेर यो रुखमा चाहिँ आँपै फलोस् भन्ने कामना गर्नु जरुरी नै छैन, त्यो आफसे आफ फल्छ। तर त्यो बिउलाई तपाईँले उम्रिने वातावरण तयार पार्नु पर्यो, त्यो वृक्ष बन्ने वातावरण तयार पार्नु पर्यो, त्यसमा फुल लाग्ने वातावरण तपाईँले तयार पार्नु पर्यो। र तपाईँले त्यसरी फलको आश नराखी गरेको कर्म चाहिँ कहिले पनि गलत हुन सक्दैन, त्यसले कहिले पनि तपाईँलाई बन्धनमा पार्न सक्दैन, त्यसले कहिले पनि विपरीत फल दिन सक्दैन भनेको छ क्या। यो चिज सिकाउनु पर्ने हो भागवतबाट। यही चिज सिकाउँदैनन् अनि भागवत लगाइदिएको छ, लोभ छ फेरि पैसाको भने भागवतको उद्देश्य र आयोजकको उद्देश्य नै मेल खाँदैन अहिले।
हुन्छ, अब अलिकति श्रीमद् भागवतकै कुराकानी आयो होइन। हुन्छ, अन्तिममा पनि छौँ कुराकानीको, अन्तिममा केही भन्न चाहनुहुन्छ?
यति नै हो। अब हाम्रो अभियानलाई सहयोग गर्नुहोस्, प्रचार गरिदिनुहोस्, मद्दत गरिदिनुहोस्, विश्वास गर्नुहोस्। किन भन्दा हामी लामो समयदेखि काम गरिरहेका छौँ, हामीलाई अविश्वास गर्नुपर्ने, शङ्का गर्नुपर्ने कुनै ठाउँहरू छैनन्। यति मात्रै।
हस्, धेरै धेरै धन्यवाद यहाँ यो समय संवादको लागि।
धन्यवाद।